जुन यो विद्युतीय कारोबार ऐन भन्ने छ, यसको दफा 47 जुन छ नि, जो धेरै पत्रकारहरूलाई पनि अरूलाई पनि लाउने गरिएको छ, यस्तो संसारको कुनै पनि देशको इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टमा छैन।
हो, ओके। भनेपछि सरकारको विरुद्धमा बोलेको लेखेकै भरमा यो कानुन जसलाई पनि लगाउन सक्छ त्यसो भए।
हेर्नु हो, साइबर क्राइमको सबैभन्दा धेरै खास गरिकन पत्रकारहरूमाथि लागेका, यहाँहरूलाई नै थाहा होला होइन, अधिकांश पत्रकारहरूलाई लागेका अभिव्यक्ति स्वतन्त्रता उपयोग गरेर चाहिँ जनताको तर्फबाट बोलिएका, लेखिएका, छापिएका, प्रवाह गरिएका, प्रसारण गरिएका, प्रदर्शन गरिएका चाहिँ विषयवस्तुहरूमा मुद्दा परेपछि सायद मैले नै हेरेको छु होला पत्रकारहरूको सबैभन्दा बढी, त्यो पनि निःशुल्क रूपमा।
हो हो।
धेरै साथीहरू मेची महाकालीका, एउटा समय त झन् यस्तो थियो, पत्रकारहरूलाई अनावश्यक सरकारले दुःख दिन साइबर क्राइमको मुद्दा लगाउने बित्तिकै म कहाँ आइपुग्नुहुन्थ्यो होइन। यसको आधारमा मैले र मेरो अध्ययनको विषय पनि जुन हो त्यसबाट हेर्दाखेरि पनि संसारमा नेपालमा मात्रै यस्तो छ। इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट हो नि त इङ्ग्लिसमा, विद्युतीय कारोबार ऐन।
विद्युतीय कारोबार
हामी भन्दाखेरि साइबर ऐन, साइबर कानुन होइन भन्छौँ। इलेक्ट्रोनिक ट्रान्ज्याक्सन भनेको in transaction through electronic chips, device or any network, if you harm other people in their business, getting entrance through कुनै पनि चाहिँ अनअथराइज्ड नेटवर्क हार्म गर्नुभयो भने तपाईँलाई लाग्ने यो मुद्दा हो, यसो भन्छ संसारभरिको।
संसारभरि
हामी कहाँ चाहिँ के छ,
बोलेको भरमा।
बोलेको राष्ट्रपतिका विषय, प्रधानमन्त्रीका विषय, राजनीतिक विषय इत्यादि। विद्युतीय कारोबार ऐन हुनका लागि मैले जसको बारेमा बोलेको र लेखेको हुन्छु त्यसको कारोबार, transaction in terms of monetary value, मौद्रिक मूल्यका चाहिँ अर्थमै उसलाई घाटा लागेको हुनु पर्यो। जस्तो मैले जे कुरा बोलेँ त्यो कुराले अहिले राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई घाटा लाग्यो भने के घाटा लाग्यो होला पैसा गनेर हेर्दा ट्रान्जेक्सनमा घाटा देख्नु पर्यो कि ट्रान्जेक्सन, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट हो नि त।
हो।
तपाईँले यसको यो प्रियाम्बल भन्छ, त्यो प्रस्तावना हेर्नु भने छक्कै पर्नुहुन्छ। यो त कारोबारहरूलाई व्यवस्थित गर्न बनेको कानुन हो। बिचमा एउटा दफा 47 हालिदिएर कोज्याउनका लागि अभिव्यक्ति स्वतन्त्रतालाई तपाईँको चाहिँ ह्यारेस गर्न, त्यहाँ अरू जे भनेको छ महिला, बालबालिका इत्यादिलाई ह्यारेस गर्न गऱ्यो भने फेरि त्यसको अर्को कानुन छ त, अपराध संहितामा पनि छ भने गालीविधिसँग सम्बन्धित पनि छ, अरू धेरै कुराहरू छन्। यहाँ ल्याएर बिचमा घुसाइदिएर यही राजनीतिक प्रतिशोध साध्नका लागि गरिएको छ।
जसले मेरो विरुद्धमा बोल्छ, मेरो विरुद्धमा लेख्छ अथवा म नै सर्वसर्वा हो भनेर चाहिँ चित्रण गर्नका निम्ति त्यो कानुन राखिएको त्यसो भए।
त्यति नै हो, कन्ट्रोल गर्नका लागि मात्रै, कन्ट्रोल गर्नका लागि। हेर्नुहोस् है, हो अनावश्यक तपाईँको चाहिँ होइन प्रभोग गर्ने कुराहरू, अशान्ति फिजाउने कुराहरू, राष्ट्रिय तपाईँको चाहिँ अखण्डतामा चाहिँ खलल पुर्याउने खालका कुराहरू लगायत कुनै भयो भने त्यसमा कन्ट्रोल गर्न सकिने कानुन छ है, त्यो हाम्रो चाहिँ जनरल कोडमै छ। तर अर्को ठाउँमा लगेर जसरी राखिएको छ नि, यहाँभित्र चाहिँ इन्ट्रेस्ट छ र यो विषयमा योभन्दा पहिला नै धेरै एकाडेमिक रिसर्चहरू भएका छन्। त्यो रिसर्चहरूले यो विद्युतीय कारोबार ऐनमा यो व्यवस्था राख्नु चाहिँ राज्यको चाहिँ दूषित नियत जनताप्रति देखिन्छ भन्ने धेरै रिसर्चहरू का आधारमा त्यसलाई हटाउनु पर्ने फाइन्डिङ्सहरू रिकमेन्डेसन गरिएको छ योभन्दा पहिला नै। हामी अदालतमा धेरै मुद्दाहरूमा यसमा बहस गर्छौँ, छलफल गर्छौँ। एउटा मुद्दामा तपाईँको विद्युतीय कारोबार ऐन के हो सही अर्थमा व्याख्या भएको छ कोहिनूर भन्ने मुभीको, कोहिनूर भन्ने मुभीको त्यसबाट आउने मुनाफामा असर गर्ने गरिकन भएका अरू कार्य व्यापारहरू जुन छन् through electronics device and chips or networks, यो चाहिँ विद्युतीय कारोबार ऐन अन्तर्गत चाहिँ पर्ने मुद्दाको विषयवस्तु हो भनेर सर्वोच्च अदालतले नजिर कायम गरेको छ।
हो।
कोहिनूर मुभीमा हाम्रो चाहिँ स्वर्गीय महान कलाकार श्रीकृष्ण श्रेष्ठज्यू हुनुहुन्थ्यो, त्यो मुद्दाको विषयमा चाहिँ बोलेको छ सर्वोच्च अदालतले।
श्रीकृष्ण श्रेष्ठ।
ओके, हाम्रो देशमा कानुन गरिबका निम्ति अथवा कानुन सत्तामा नभएका व्यक्तिहरूलाई मात्र लाग्ने हो कि अथवा सत्तामा भएका व्यक्तिहरूलाई पनि लाग्छ? खास के हो?
यो पछाडि यी जति छन् नि सबै यहाँ 18 सालदेखिका छन् नजिरहरू, होइन?
हजुर,
ऊ त्यता यहाँको पछाडि भएका ती कानुनहरू अहिलेसम्मका सबै छन्, यी पनि यी नजिरहरू नै हुन्। यो कानुनहरूका बुकमा जे कुरा लेखिएको छ नि त्यो कानुनका ठेली आफै बोल्न सक्थ्यो भने नि, यसले आफै मुद्दा हाल्न सक्थ्यो भने चाहिँ त्यसले सबैभन्दा पहिलो मुद्दा यो देशमा न्यायाधीशलाई हाल्ने थियो।
न्यायाधीशलाई।
एक नम्बरमा न्यायाधीशलाई हाल्ने थियो, दोस्रो नम्बरमा वकिलहरूलाई हाल्ने थियो, यो नेताहरूलाई त तेस्रो नम्बरमा मात्रै हाल्ने थियो हेर्नुहोस्, र चौथो नम्बरमा मात्रै यसको कार्यान्वयन गर्ने प्रहरीहरूलाई हाल्ने थियो, अनि पाँचौँमा हो फेरि पत्रकार।
पाँचौँमा पत्रकार पनि पर्छ।
पत्रकार किन पर्दैन? पत्रकारको कारणले यति धेरै तपाईँको चाहिँ गलत मोडतर्फ गएको छ नि देशको इतिहास, अहिले त्यस्तै भइरहेछ। हेर्नुहोस्, अहिले जेन्जीहरू सहमत, त रियल जेन्जी को हो थाहा पाएर पनि थाहा नपाए जस्तो गरेर यसरी एकपक्षीय ढङ्गले बिस्तारै विस्फोट हुँदैछ नि। हिजो मात्रै तपाईँको प्रधानमन्त्रीसँग भएको जेन्जीहरूको छलफलमा सही जेन्जीहरूको आवाज पुग्यो, होइन?
ओ ओ ओ
सही जेन्जीहरूको आवाज त्यहाँ पुग्यो। अस्पतालमा भर्ना भएका घाइतेहरूलाई भेट्न जाँदाखेरि त्यही आवाज सुन्दाखेरि उहाँ छटपटिएर फर्किनु भएको थियो प्रधानमन्त्री।
ओ
त्यो आवाज फेरि कहिल्यै प्रधानमन्त्री राष्ट्रपतिसँग जेन्जीको तर्फबाट छलफल गर्न जानेहरूबाट सुनिएको थिएन। उहाँहरूले बोइकट गर्दै गर्दै जानुभएको थियो र नेपालको मिडियाले सही जेन्जीका आवाजलाई यसरी बोइकट गरिरहेछ। मैले भने कानुनका ठेलीहरू आफै बोल्न सक्थे भने पहिलो मुद्दा यसरी न्यायाधीशलाई, वकिललाई, प्रहरी प्रशासनलाई, नेतालाई, पत्रकार समेतलाई हाल्ने थियो। तर कानुनका ठेली आफै बोल्न सक्दैन, त्यसका लागि बोलिदिनुपर्छ। बोलिदिनेहरू पार्टीको सङ्गठनबाट तपाईँको चाहिँ वकिलहरूको सङ्गठनमा हुँदै अनि न्यायाधीशहरूसम्म पुग्छन्, न्याय परिषदसम्म पुग्छन्। त्यो नियुक्ति गर्ने पनि सबै नेताहरू हुन्, संविधानले ठ्याक्कै त्यस्तै बनाएको छ, नेताले मात्रै नियुक्त गर्ने। अब यसो भएको हुनाले एउटा मात्रै अलि बढी निष्पक्ष हुने भनेको जिल्ला अदालतका न्यायाधीशहरू जो कम्पिटिसनबाट आउँछन्, होइन, पढेर आउँछन्, पास गरेर आउँछन्, परीक्षा दिएर आउँछन्, बढुवाबाट पनि छन्, होइन, त्यो पनि छ। तर कानुन चाहिँ पूर्ण रूपेण नेतालाई बचाउने, न्यायाधीशलाई बचाउने, मुख्य चाहिँ यसका लागि मात्रै कानुन बनेको छ देशमा, जनताका लागि कानुन बनेको छैन।
त्यसो भए जनताको निम्ति कानुन हो भनेर किन चाहिँ हुइम पिट्ने अथवा किन जनतालाई भ्रम पार्ने काम गरिएको छ त?
अब हेर्नुहोस् है त, स्वागत नेपाल किन हो यति साह्रो नेगेटिभ बोल्ने भन्छ नि, मैले दिएको एक एक प्रमाणलाई खण्डन गरून्, न्यायाधीशहरूले खण्डन गरून्, वकिलहरूले खण्डन गरून्, कानुनका प्राध्यापक डाक्टरहरूले वरिष्ठहरूले खण्डन गरून्, प्रमाण सहित गरून्, मलाई परेन जनतालाई चित्त बुझाइदिउन्, प्रमाण दिन्छु 1 2 3 गरेर। अहिले देशमा जति पनि आयल निगम घाटामा भन्छ, अर्को निगम घाटामा भन्छ, सरकारी अर्को चाहिँ कर्पोरेसन घाटामा भन्छ, जति पनि छन् नि, र भ्रष्टाचार भयो यी सरकारी निगमहरू इत्यादिमा भन्छ नि, यो सबै वकिलले सिकाएको हो। किनभने सरकारसँग आफ्नै वकिल छ, सरकारी वकिल महाधिवक्ता कार्यालय अन्तर्गत देशैभरि छ, तर पार्टीका कार्यकर्ताहरू वरिष्ठ भनेकाहरूदेखि लिएर डाक्टर प्राध्यापक लगायत अरू वरिष्ठ डाक्टर प्राध्यापक नभएका पनि पार्टी सङ्गठनका वकिलहरू र हामीले देखेको स्वतन्त्र स्वतन्त्र जस्ता देखिएका पनि बडा विद्वान वरिष्ठ होइन पपुलर वकिलहरू, यी सबै राम्रोसँग कोट्याएर हेर्नुहोस्, यिनीहरू एउटा न एउटा विदेशी फन्डबाट चलेका छन् र यिनीहरू नै हो नि त आयल निगमसम्मका सल्लाहकार वर्षौँदेखि भएर जो बसेका छन्। यस्ता जान्ने वकिल सल्लाहकार हो भने त्यो निगम किन घाटामा गएको? मैले आयल निगम मात्रै भनिरहेको छैन, उदाहरणकोमा हो।
विभिन्न सरकारी संरचनाहरू।
यी वकिलहरू जहाँ जहाँ सल्लाहकार भएर बसेका छन् त्यहाँ भएको भ्रष्टाचारको सबै जिम्मा त्यो वकिलले लिनुपर्छ, किनकि ऊ त सल्लाहकार हो, उसले सिकाएर भ्रष्टाचार गरेको हो।
वकिलको यति धेरै ठुलो रोल छ देशको जनताको खाडीबाट पठाएको रकम लुटेर भुटेर खानलाई। यी सल्लाहकार बसेका जति ठाउँमा छन् नि, तपाईँहरू न नाम किन भन्ने, अहिले नै यही प्रसङ्गमा जति चाहिँ वरिष्ठ विद्वान भनेका वकिलहरूको होइन, डाक्टर प्राध्यापकहरूको आइरहेछ नि सर, यिनीहरूको राम्रोसँग हेर्नुहोस्, यिनीहरू भित्रबाट पैसा लिने गरिकन सल्लाहकारबाट पैसा, यिनीहरू अधिकांश जसो हेर्नुहोस् है, म चुनौती दिन्छु, मेरो पुस्ताका जतिको पनि यिनीहरू अदालत आउँदैनन्।
ओके, भनेपछि
म अलिकति यसलाई पुरा गर्छु, मेरो पुस्ताका जतिको पनि यिनीहरूसँग मुद्दा छैनन्, यिनीहरूसँग छन्। मैले सबैलाई भन्दिनँ है, कृपया सबैलाई भनेको छैन नि। मैले अहिले भनेको छु मिडियामा जे जति चम्किलाहरू छन् नि, कुरा सुन्दा मिठो मिठो सुनिन्छ, यिनीहरू त्यस्तो देश डुबाउने संस्था डुबाउने संस्थाहरूका सल्लाहकार छन् एक। दोस्रो, यिनीहरू नियमित रूपमा हामी जत्तिकै गएर दिनमा 4वटा 5वटा मुद्दामा बहस गर्दैनन्। हामी कम्ती गर्दा पनि 4-5वटा मुद्दामा बहस गरेर हुन्छौँ। यिनीहरू कहिलेकाहीँ झुल्किन्छन् हेर्नु है, तर वरिष्ठ डाक्टर इत्यादि प्राध्यापकहरू के के छन्, यिनको कनेक्सन विदेशी र स्वदेशी त्यस्तै भित्रभित्रबाट मोटो रकम ल्याउने, वकिल भई खाने, इन्टरभ्यू दिँदै हिँड्ने, यस्तो मात्रै देखिन्छ।
कहिलेकाहीँ। ओके ओके।
अब अरू सरकारी संस्थाका सल्लाहकार बनेका, मैले वकिलको एउटा कुरा, अब हेर्नु, म कृपया कानुन जनताका लागि होइन यस्ताका लागि मात्रै बनेको छ किन भन्दैछु भने, बालुवाटारको जमिन त्यो सबै नेपाली जनताको जमिन हो नि।
ओ
त्यो जमिन खानेको
सरकारी उच्च ओहदाका व्यक्तिहरू।
उच्च ओहदाका वकिलहरू, खुवाउनेको मन्त्री परिषदका सदस्य, प्रधानमन्त्री समेत। कहिलेदेखि हेर्नुहोस्, जति बेला कृष्णप्रसाद भट्टराईज्यू प्रधानमन्त्री बनेर आउनुभयो 46 सालपछि है,
हो
त्योभन्दा पछि त महेन्द्रले चाहिँ उ गरेको हो नि। हेर्नु भयो के भने मन्त्रीमण्डलमा जति गए त्यो मन्त्री परिषद जति सबैले, एउटाले मात्रै भन्दिनँ म, यिनीहरूले व्यक्तिको नाममा लाने, मोही कायम गराउने पोलिसी लिएर आए। त्यो पोलिसी लिएर आएर निर्देशन दिए कर्मचारीहरूलाई। कर्मचारीले के निर्देशन मान्नुपर्छ, नभए जागिरबाट खुस्काइदिन्छ। अब हेर्नुहोस् है, निर्णय चाहिँ कसले गरेको त? त्यो त नेताले गरेको हो नि त।
ओ
अब नेताले गरेको निर्णयलाई भागबन्डा लगाइदिने को हो? वकिल हो।
वकिल,
त्यो वकिल को हो?
नेताको कार्यकर्ता
कुमार रेग्मीज्यू, अहिले जो सर्वोच्चको न्यायाधीश हुनुहुन्छ, मध्येमा एकजना, उहाँले पनि त्यहाँको जग्गा बाँडेर लिनुभयो होइन, पछि फिर्ता गरेको भन्नुभयो।
एकजना।
विष्णु पौडेलले पनि फिर्ता गरेको भन्नुभयो।
ओ
90% बेचेर खाइसकेर 10% मात्रै हो फिर्ता चाहिँ। तर बालुवाटारको जमिन आफ्नो कमाई, रगत, पसिना, आँसु, श्रम परेको हो भने बालुवाटारको जमिन कसैले छोड्छ? 1 इन्च कसैले मिच्यो भने काटिदिन्छ।
काटिदिन्छ। हो हो
हामी त्यस्तै मुद्दा धेरै हेर्छौँ, उहाँले पनि धेरै हेर्नु भएको थियो त्यस्तो वकिल हुँदा 1 इन्च मिच्यो भनेर खुकुरले काटेर मारेका छन् मान्छे।
ओ
बालुवाटारको जमिन त्यत्तिकै छोड्न कसरी सको कसैले? किनकि चोरीको फिर्ता दिनु लोभ लाग्दैन नि त, अनि फिर्ता गर्नुभयो होइन कुमार रेग्मीले पनि, त्यो अर्को विष्णु पौडेलले पनि। अब यो दुईटा उदाहरण मैले भने, यिनीहरूलाई चाहिँ मुद्दा लागेन। मुद्दा कसलाई लाग्यो? मुद्दा लाग्यो कर्मचारीलाई।
कर्मचारीलाई
कर्मचारी जसले मन्त्रीपरिषदको निर्णय कार्यान्वयन गर्यो, गरेन भने जागिरबाट हटाउनु पर्थ्यो।
कार्यान्वयन गरेको थियो।
त्यो मध्ये फैसला हेर्नु भने तपाईँ अचम्मै मान्नुहुन्छ। विशेष अदालतको न्यायाधीश के हेरौँ, नेताले उसलाई बक्सिस दिन्छ अनि ऊ नेतालाई छोडिदिन्छ, निर्णय गर्नेलाई चाहिँ कर्मचारीलाई गर्छ सजाय। त्यहाँ के भनेछ भने त्यो बालुवाटारको जमिन व्यक्तिका नाममा लानु, मोही कायम गर्नु यो ठिकै छ, सरकारको नाममा ल्याउन पर्दैन भनेर सरकारको नाममा ल्याउनका लागि दाबी गरेर आएको मुद्दा खारेज गर्ने को को हुन्? सबैभन्दा पहिला यसलाई तामिलेमा राखेर भ्रष्टाचार, त्यो आचार भ्रष्टै हो, सूर्यनाथ उपाध्याय एक नम्बर। त्यसपछि फेरि खोतले लिएर आएर मुद्दा सुरु भइसकेपछि यसलाई होइन व्यक्तिकै नाममा हुनुपर्छ, मोही कायम हुनुपर्छ, यो मुद्दा ठहर्दैन भनेर फैसला गर्ने को को? खिलराज रेग्मी, अनुपराज शर्मा, कृष्णजङ रायमाझी, बलराम केसी र राजेन्द्र प्रसाद कोइराला, यी 5 जना न्यायाधीश। नेतालाई छोडिदिने, कर्मचारीलाई ठोक्ने। यिनले के भनेर ठोक्या रहेछन्?
फाइलमा मैले सबै यसरी डिटेल हेरेँ कि यो त भयङ्कर ठुलो किताब बन्छ। हेर्नु, यसको आउँछ डिटेलमा म ल्याउँछु। अहिले पनि मैले लेखेका पुस्तकहरू विद्यार्थीहरूले पढिरहेछन् होइन, कतिपय च्याप्टरमा कोर्सहरू इत्यादि। मैले यसमा यति राम्रोसँग देखाइदिनेछु। यो विषयमा अर्को एकजना हाम्रो चाहिँ श्रीमानले कलरेबल चाहिँ एउटा तपाईँको प्रोसिक्युसनको वर्ल्डमै एउटा उदाहरण हो यो भनेर भन्नुभएको छ। हेर्नु, यसमा के भइदियो होइन, यो त राज्यलाई व्ययभार पर्छ होला, यो रिसर्च गरेर फेरि चाहिँ होइन सबै चेक जाँच गरेर लिएर आऊ भनेर पठाइयो। अर्को एकजना कानुनका उपसचिव कृष्ण गौतम भन्ने, उनी यो मिलाइदिए बापत न्यायाधीश नियुक्त भए, अहिले पनि न्यायाधीश छन्। हेर्नु, एउटा सर्वोच्च अर्को जिल्लामा। अब त्यो न्यायाधीशहरूले फैसला गर्दाखेरि मै कायम गर्नु भनेपछि कर्मचारीले गर्दैन त। अनि फैसला अन्तिममा के भनेर टोकेछन् भने त्यो ढड्डामा किन नहेरेको त भनेछ के।
ए
जस्तो मैले नक्कली नागरिकता लिएर आएर मुद्दा दर्ता गरेँ, मेरो नागरिकता यही हो भनेर, न्यायाधीशले नागरिकता किन नहेरेको सिडिओ कार्यालयको ढड्डामा भनेर न्यायाधीशलाई नै कारवाही गर्दै जस्तो यो सम्पूर्ण अघि भने जस्तो सबै मिलाएर लिएर आएर भूमि सुधार मन्त्रालय इत्यादिबाट अदालतको फैसला बमोजिम मोही कायम गर्नु भनेर गरेको सबै आयो, अर्को मन्त्रालयमा आयो। त्यो मन्त्रालय अब सबै अदालतको फैसला छ, उताको मोही कायम भएको देखिन्छ, सम्पूर्ण फैसला बमोजिम भएको देखिन्छ। अनि त्यसलाई मालपोतकै ढड्डामा गएर भूमि सुधारको ढड्डामा गएर किन नहेरेको त भनेर अर्कै मन्त्रालयका कर्मचारीलाई कारवाही ठोकिदिएको छ। यस्तो छ फैसला।
ओके, भनेपछि जुन यो सर्वोच्च अदालत चल्यो, सिंहदरबार जल्यो, जे जे संरचनाहरू जले अस्ति जेनजीहरूको आन्दोलनमा जे जे जले, त्यसको एउटा विद्रोह हो भनेर प्रमाणित यहाँबाट पनि हुन्छ नि त त्यसो भए।
एकदमै अदालतमा हेर्नुहोस्, त्यो अदालत जसले देखिदेखि जुनसुकै अपराध गरे पनि नेपालको अदालतमा मुद्दा चल्ने छैन भनेर लेखेको एमसीसीको 6.8 लाई तत्कालै हामी मुद्दा लिएर जाँदाखेरि पटक पटक दरपिट इत्यादि गरेर छेक्यो, रोक्यो र विदेशीको गुलामी गर्यो। त्यसप्रति जनताको आक्रोश बढ्दैन। यहाँ शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्न माइती घरमा पाउनुपर्छ भनेर मुद्दा लिएर जाँदा अब्दुल अजिज मुसलमानले मलाई अदालत आउन अप्ठ्यारो भयो भनेर सोझो खारेज गरिदिनु भयो। मैले इजलासमा बहस गर्दा भनेको थिएँ, श्रीमान बङ्गलादेशको थाहा छ कि छैन, शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्न माग गरेपछि गर्न दिनुपर्छ भन्नुपर्छ अदालतले। यो त संविधानको चाहिँ होइन प्रावधान गरेर जनतालाई दिएको अधिकार हो। अब त्यहाँनिर माइती घरमा शान्तिपूर्ण आन्दोलन हामी प्रदर्शन गर्छौँ भन्दा भन्दै अदालतले नै सरकारको चाहिँ साथी बनेर जनताको अधिकार हनन भएको कुरालाई ओके भनेर भनिदिएपछि त्यसपछि यो विद्रोह सुरु भएको हो नि त। मैले सचेत राम्रोसँग गराएको थिएँ।
ओके,
त्यहाँ अशान्ति हुने भयो भने सरकारले त नियन्त्रण पो गर्नुपर्छ त, सरकारको साथी हुने हो अदालत, सबैको साथी हुने हो नि त, उसको मात्रै होइन।
ओ
अब हेर्नुहोस्, त्यो अदालत जसले देखिदेखि यो राष्ट्रपति र यो सभामुख अहिले भएकाले किर्ते गरे, हामीले एउटा कोरेर लिएर गएको निवेदन दर्ता गर्दैन हो अदालतले, तर यो यस्तो फटाहाहरू त्यहाँभित्र भनेर भन्न सकिने जसले हामीले लगेको निवेदन चाहिँ एउटा कोरेको छ भने रित पुगेन, अर्थात् यो चाहिँ होइन किन हातले लेखिस् भन्ने ल्याप्चे पनि लगाएको छैन। त्यहाँ विज्ञप्ति छ, मन्त्री परिषदमा छलफल भई आएको विधेयक भनेर लेखेको छ। मन्त्री परिषदमा कहीँ विधेयक छलफल हुन्छ?
हुँदैन।
यस्ता न्यायाधीश हुन्छन्। यिनले नागरिकता विदेशीलाई बेच्ने जुन कानुन बनाए नि, सोझो सभामुख सापकोटाको नाम काटेर यो महाकाली सन्धि गरेर देश डुबाउने भ्रष्टाचारै हो, भ्रष्टाचारी हुनु उनी देवराज घिमिरे देशको शिर झुकाएका छन्। उनले हातले कोरेर आफ्नो नाम लेखेको, राष्ट्रपतिको पहिलाको विद्या भण्डारीको नाम केरेर अनि अहिलेको यो फेरि खाडीबाट पठाएको जनताको रेमिट्यान्स लुटेर भ्रष्टाचार गरेर स्वास्थ्य उपचार खर्च लिने,
रामचन्द्र पौडेल लेखेको।
यिनले आफ्नो नाम लेखे, सर्वोच्च अदालतले त्यसलाई अध्यादेश थियो मन्त्री परिषदमा छलफल भएको, त्यसलाई विधेयक भनेर ठप्पा लगाइदियो। अनि यस्तो अदालतप्रति, यस्ता न्यायाधीशप्रति जनता आक्रोशित हुँदैनन्?
ओके, यहीँ नजिक।
जे मन लाग्यो त्यही गरेपछि देखि देखि तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई छुट दिने बालुवाटारको सन्दर्भमा र चित्तमा लागेको हुनाले जे पनि गर्ने त्यो विरुद्धमा पनि मैले लडाएँ। फेरि एक्लै हेर्नु, मैले त्यो बेला भनेको थिएँ, सारा अरू मान्छे चाहिँ त्यहाँ आन्दोलन गर्दै गर्दा मैले भन्दै थिएँ, नो, राजीनामा भनेको राजनीति हो, अदालतमा राजनीति चल्दैन, महाभियोग लाउनुपर्छ भनेर हामीले गएर संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गरेका छौँ, जनताको प्रस्ताव पनि छलफल गर्नुपर्छ भनेर। अन्तिममा महाभियोगसम्मै आइपुग्यो होइन। कानुनी प्रक्रियाबाट हेर्नु पर्यो सबैले। मैले त्यति बेला वरिष्ठ भएका, डाक्टर भएका, प्राध्यापक भएका, यो सबैको न्यायाधीशहरू सबैलाई मेन ढङ्गले हेर्नुभयो भने सिकाइदिएकै हो। न्यायाधीशको सवालमा राजीनामा मागेर राजनीति गर्ने होइन, राजीनामा होइन, कानुन बमोजिम हुनुपर्छ। राजीनामा त राजनीति हो, कानुन बमोजिम उहाँलाई महाभियोग लाउने हो कि मुद्दा चलाउने हो कि त्यो गर्नुपर्छ। राजीनामा दिँदै फुक्लो फाक्लो बस्ने त राजनीतिमा हुन्छ, कानुनमा न्यायमा त्यस्तो हुँदैन। महाभियोग लगाएपछि तपाईँको पूर्व प्रधान न्यायाधीश न्यायाधीशको हैसियतमा प्राप्त हुने सुविधा पनि बन्द हुन्छ, पेन्सन पनि पाउँदैन हेर्नु। तर राजीनामा दियो भने सबै पाइन्छ।
ओ हो हो हो।
यस्तो गर्नु हुँदैन भनेर मैले भनेको थिएँ, पछि मैले भनेकै भयो होइन। जनताले यस्ता कुरा मेहेन ढङ्गले हेरेका हुन्छन्। हो, अदालतले धेरै कुरामा न्याय दिएको छ, जनतालाई तपाईँको चाहिँ होइन पीडाबाट मुक्त गराएको छ, तर राष्ट्रिय मुद्दाहरूमा अदालतले
खुट्टा कमाएको छ।
खुट्टा कमाएको छ, साथ दिएको छैन, देशको सार्वभौमिकताको रक्षा गरेको छैन।
ओके, तपाईँको भनाइ र दुर्गा प्रसाईको भनाइ लगभग लगभग एउटै ठाउँमा आयो। दुर्गा प्रसाईले पनि के भनिराख्नु भएको छ भने 400 जनालाई यो देशबाट लखेट्नुपर्छ, उनीहरूले विदेशीको पैसा खाएर नेपालको अस्तित्व बेचिरहेका छन्, नेपालको अधिकारहरूलाई बेचिरहेका छन् भन्नुभएको थियो। ठ्याक्कै त्यही शब्द आज तपाईँले पनि भन्यो, वकिलहरूले पनि विदेशीको पैसा खाएर यहाँ दलाली काम गरिरहेका छन् भनेर भन्नुभयो। जुन कुरा भन्नुभयो, साँच्चीकै हाम्रो देश विदेशीले चलाएका हुन्? साँच्चीकै हाम्रो देश एनजिओ आइएनजिओले चलाइरह अहिले?
अहिले मात्रै होइन, हेर्नुहोस्, 2046 साल यता सम्पूर्ण पत्रकारिताभित्र, कानुनभित्र, विद्यालयभित्र, स्वास्थ्य शिक्षा शिक्षण संस्था सबैतिर विदेशीहरूको यति डरलाग्दो ढङ्गले प्रवेश भयो। विदेशी हस्तक्षेप स्वास्थ्यको क्षेत्रबाट प्रवेश गर्यो, शिक्षाको क्षेत्रबाट प्रवेश गर्यो, सञ्चारको क्षेत्रबाट प्रवेश गर्यो र the main entrance point is only the media. International इन्टरभेन्सनको Nepal मात्रै संसारमा एउटा यस्तो देश हो जुन देशका पत्रकारहरू अर्कै देशको राष्ट्रिय दिवसका दिन आफ्नो देशको फर्स्ट पेजमा अनलाइनहरूमा पनि कभर एड छाप्छन् र हाम्रो देश त्यो देशको प्रान्त हो भने जस्तो जनताले मेसेज दिन्छन्। यस्तो संसारको कुनै देशमा हुँदैन कि यस्तो विज्ञापन छापेर आफ्नै देशको परराष्ट्र मन्त्रालयलाई थाहा छैन कति पैसा लिन्छन् भनेर। देख्नुभयो होला। हो, न्युयोर्क टाइम्सले छाप्छ, मिरर डेलीले छाप्छ, तपाईँको चाहिँ सिम्बोनहरूले छाप्छन् जापानमा पनि। तर के छाप्छन् भने दौत्य सम्बन्ध स्थापना भएको दिन मात्रै, तर कसरी छाप्दैनन् भने एउटा देशले चाहिँ छापिरहने अर्कोले चाहिँ नछाप्ने, यस्तो हुँदैन। हाम्रो राष्ट्रिय एकता दिवसको दिन पुस 27 गते इन्डियाको मिडियाको पत्रिकामा छापिन्छ, हामी चाहिँ छापिरहन्छौँ।
छापिँदैन।
किन? दूतावासबाट पैसा खुरुखुरु हो। अनि नेपाली जनतालाई कस्तो मेसेज जान्छ? यस्तो संसारको कुनै देश छैन जुन देशमा विदेशी राजदूत बसेको दूतावासभन्दा चौकिल्ला बाहिर जाँदाखेरि त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति नलिकन जान पाओस्, अनि त्यसको पछि पछि पत्रकार गएर फोटो खिचोस्।
समाचार बनाओस्। अस्ति भर्खरै देख्नु होला एउटा इन्डियन राजदूतले चाहिँ तपाईँको बहिष्कार गरेर हिँडेको होइन।
हो हो हो, अस्ति भर्खरै मात्रै गाउँपालिकाको कार्यक्रममा।
हाम्रो राजदूत जुन जुन देशमा छ नि, ऊ बसेको चौकिल्ला बाहिर जानुपर्दा त्यहाँको अनुमति लिएर मात्रै जानुपर्छ। यहाँ हाम्रो कति बेला सप्तरी पुगेको हुन्छ, कति बेला मुस्ताङ पुगेको हुन्छ, कहाँ एम्बुलेन्स बाँडा हुन्छ, कहाँ विद्यालय उद्घाटन गरे हुन्छ, केही थाहा हुँदैन। पत्रकारले गएर तपाईँ अनुमति लिएर आउनुभयो हाम्रो परराष्ट्र मन्त्रालयको भनेर सोध्दैन। उहाँले यसो भन्नुभयो भनेर फोटो खिचेर भिडियो ल्याएर समाचार बनाउँछ।
भनेपछि स्वागत सर, भनेपछि हाम्रो देशमा ढाका टोपी लगाएका, राष्ट्रिय झन्डा काँधमा ओढेका र दौरा सुरुवाल लगाएका व्यक्तिहरूले नै विदेशीको पैसा खाएर देश बेचिरहेका छन्।
अब हेर्नुहोस् है त, एकदम इम्पोर्टेन्ट भन्नुभयो। अझ दौरा सुरुवाल लगाएर पनि होइन, फोटोमा दौरा सुरुवाल लगाइदिएर
ए, फोटोमा दौरा सुरुवाल लगाइदिएर।
फोटोमा ढाका टोपी भिराइदिएर, हेर्नुहोस् त्यो भित्र मनदेखि त छैन। यो हामीले ड्रेसअप जुन छ, कस्ट्युम जुन छ, नेसनल कस्ट्युम, यो कस्तो हुनुपर्ने भन्ने नेसनल सबै तपाईँको विभिन्न हाम्रा जात जाति भाषा भाषी संस्कृति छन्, त्यो सबैको चाहिँ युनिफर्म होइन, एपरेल होइन, त्यो तपाईँको क्लोदिङ मात्रै होइन। हामीले हाम्रो आफ्नो नेसनल आइडेन्टिटी जेबाट झल्काउँछौँ त्यसको यसरी दुरुपयोग गरियो होइन। र वास्तवमा राष्ट्रिय एउटा पहिचानको, राष्ट्रिय एकताको, राष्ट्रिय ऐक्यबद्धताको आधार हाम्रो के हो? आधारहरू थिए राष्ट्रिय ऐक्यबद्धताका आधारहरू, the symbol of national integrity, सबै हामीले रुइन गरिदियौँ, डिस्ट्रोय गऱ्यौँ, अन्त्य गऱ्यौँ, नयाँ निर्माण गरेनौँ। त्यो नयाँ निर्माण पनि नगर्ने, पुरानो भत्काउने। अनि हामी राष्ट्रियता, पहिचान, राष्ट्र भन्छ, त्यो भनेको के हो? खोइ देखाइदिउँ त कसैले, के चाहिँ हो? कुन व्यक्ति हो राष्ट्रपति होला कि भनेर भन्ठानेको? राष्ट्रपति त दास पो हुँदो रहेछ पार्टीको, फेरि सदस्यता लिन जाँदो रहेछ, रैती पो हुँदो रहेछ फेरि विदेशीको, विदेशीकै एमसिसी ठिक छ भन्छ, नागरिकता खुरखुर बेच्दो रहेछ। राष्ट्रिय ऐक्यबद्धताको आधार हामीले भत्कायौँ, नयाँ जे भन्ठानेका थियौँ त्यो होइन रहेछ, प्रमाणित गऱ्यौँ। कुनै त्यस्तो व्यक्ति छैन जो राष्ट्रिय ऐक्यबद्धताको आधार बन्न सकोस्, कुनै दलको सदस्य नहोस्। त्यो थियो राज संस्था, हामीले त्यसलाई भत्कायौँ। अर्को बनिदिनु नि त, त्यो त दलकै दास हुन गयो। त्यसो भएको हुनाले फेरि आवश्यकता छ राष्ट्रिय ऐक्यबद्धताको आधारको पुनर्स्थापना एउटा। र पञ्चायतकालमा अघि मैले भनेको थिएँ नि, नेपाल सरकारलाई थाहै नदिकन खुरुखुरु तपाईँको चाहिँ विदेशी राजदूतसँग नेपालको इन्ट्रेस्टको एगेन्स्टमा आउने कुरा उसले भनौँ भन्दैमा छापिदिइहाल्ने। नेपालको इन्ट्रेस्टको एगेन्स्टमा तपाईँको चाहिँ विदेशीलाई नेपालको भूमि प्रयोग गर्न दिने गरिकनको यस्तो समाचार बनाउनेहरू 9 जनालाई देश निकाला गरिएको थियो त्यति बेला राजाका पालामा।
त्यति बेला।
गर्नै पर्छ। हेर्नु, यहाँ त तपाईँको कुन पत्रकार कोसँग गएर कुन दूतावासबाट कति पैसा लिइरहेको छ होइन, सोझो देखे कुनै रेकर्ड छैन नि नेपाल सरकारसँग। त्यो जुन विदेशीहरूको विज्ञापन छाप्छन् नि, रेकर्डेड हुनु पर्यो कि होइन। अब यस्तो गम्भीर स्थिति छ, यसलाई सम्हाल्नै पर्नेछ,
ओके, यो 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 गम्भीर अवस्थामा जुन कुरा भनिराख्नु भएको छ तपाईँ र दुर्गा प्रसाईजी अथवा विभिन्न व्यक्तिहरूले जुन जुन कुरा भनिराख्नु भएको छ, यी कुराहरूमा मिल्दोजुल्दो आइरहेका छन्। अब एउटा कुरा दुर्गा प्रसाईका केही विषयहरू चाहिँ हामी संवाद गरौँ। दुर्गा प्रसाईले जुन बोल्नु भएको छ, 400 जना जुन एजेन्टहरू छन् नेपाली ढाका टोपी लगाएर बसेका, ती 400 जनालाई यो देशबाट लखेटेपछि मात्रै देश बन्छ, हामी गम्भीर मोडमा आइसकेका छौँ भनेर जुन अभिव्यक्ति दिनुभएको छ, त्यसमा तपाईँको भनाइ चाहिँ के छ?
लखेट्नु हुँदैन, च्याप समाउनुपर्छ, भित्र कोच्नुपर्छ।
के गर्नुपर्छ?
तपाईँको गलत ढङ्गले कमाएको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। कहाँ लखेटेर छुट दिने हो? लखेट्नु समाधान होइन नि, राजीनामा दिएर उम्के जस्तो हो कि त्यो।
भनेपछि उनीहरूलाई समातेर
सम्पूर्ण तपाईँको राष्ट्रियकरण गर्नुपर्छ नि।
उहाँले त यतिसम्म भन्नुभएको छ, अब तिहार लगतै हामी आन्दोलन गर्छौँ, देशलाई ठप्प बनाउँछौँ। उहाँले त यतिसम्म आह्वान गर्नुभएको छ नेपाली जनतालाई, आफूलाई पुग्ने रासनहरू किनेर राख्नुहोस्, ग्यासहरू किनेर राख्नुहोस्, यो देश सकिन थालेको छ, देश बचाउने हो भने यिनीहरूलाई कारवाही नगरी देश बच्दैन भन्नुभएको छ। त्यो सङ्कटमा छौँ हामी यति बेला,
सङ्कट होइन,
त्यस्तो स्थितिमा छौँ हामी।
समाधान हो नि त्यो त। कहाँ सङ्कट हुन्छ? हामीले अस्तिको विद्रोहपछि पनि जेन्जीलाई धोका दिएको मात्रै पायौँ। जेन्जीको चाहना के थियो? स्रोत नखुलेको सबै सम्पत्ति राष्ट्रियकरण गरियोस्। एक नम्बरमा त यो अख्तियारको प्रमुखलाई समाइयोस्। भ्रष्टाचार तपाईँको भुटानी शरणार्थी काण्डमा उहाँको छ, मैले अदालतमा प्रमाण दिएको छु, त्यहाँको फाइलमा छ। अनि उहाँलाई कारवाही गर्नु पर्यो, पक्राउ गर्नु पर्यो भनेर जेन्जी साथीहरू जानुभएको होइन। किन सकिएन? यही संविधान जारी राखेपछि संविधानले हुँदैन भन्छ, संविधानले त संसदबाट मात्रै हुन्छ भन्छ। अनि पूर्व प्रधान न्यायाधीश भइसकेकाहरू, वरिष्ठ भएकाहरू, वकिलहरू, यिनीहरूले फसाइदिएनन् जेन्जी साथीहरूलाई, जोगाइदिएनन् भ्रष्टाचारीहरूलाई। संविधान जोगाउने नाममा के जरुरी थियो यो? पहिला अरू अरू आन्दोलनमा त तपाईँको चुनावै नभइकन डाइरेक्ट 83 जना माओवादी जङ्गलबाट ल्याएको थियो त सांसद बनाएर। अहिले यो चुनाव सुनाव केही हुन हुन्न, तपाईँको सिधै 80% जेन्जीलाई सांसद बनाएर ल्याउनुपर्छ।
तपाईँले यो भनिराख्नु भएको छ, तर हिजो मात्रै प्रधानमन्त्रीलाई ओरिजिनल जेनजीहरू जहाँ भेट्न जानुभएको थियो, बारबाराको नाम लिन बित्तिकै तपाईँहरू यहाँबाट बाहिर निस्किनुहोस्, यो बारबाराको नाम नलिनुहोस् भनेर जगदीश खरेल र अहिलेको प्रधानमन्त्री चाहिँ कड्किनु भयो भन्ने कुराहरू बाहिर आइरहेका छन्। प्रतिवाद गर्नुसम्म गर्नुभयो उहाँहरूले चाहिँ।
त्यहाँ अरू पनि अनलाइनहरूमा न्युजहरू हेर्नु होला, nepalpress.com देखि लिएर होइन, धेरै अनलाइन बिमापोस्ट.comहरू लगायत के केमा होइन धेरैमा आएको छ, सामाजिक सञ्जालमा पनि
ओ हो, तपाईँको नाम शुद्ध त्यहाँ तोकिएको छ। यी विविध जस्तै प्रत्यक्ष कार्यकारीदेखि लिएर विभिन्न कुराहरूमा तपाईँलाई स्वागत नेपालले भनेको हो, स्वागत नेपालले पठाएर चाहिँ तपाईँहरू यहाँ आउनु भएको हो भन्ने शुद्ध प्रधानमन्त्रीले भन्नुभएछ।
हो। अब हेर्नुहोस् है, प्रधानमन्त्रीज्यूलाई र अहिलेको मन्त्री परिषदका सबै अमेरिकन एजेन्टहरू लगायतलाई सत्य जसले बोल्यो त्यो चाहिँ स्वागत नेपालले पठाएको भन्ने हुँदो रहेछ। र उहाँले यति अपमानित गर्नुभयो जेन्जी साथीहरूलाई, के भन्नुभयो भने जेन्जी साथीहरूलाई के सही हो के गलत हो थाहा हुँदैन, अरूले भनिदिएको मात्रै, अरूले भन्नु भनेर पठाएको मात्रै बोल्छन् भन्ने उहाँको बुढो दिमागमा, सडिएको दिमागमा प्रधानमन्त्रीकोमा रहेछ। किनकि उहाँलाई विदेशीले जे भन्छन् त्यही गर्नुहुन्छ, उहाँलाई उहाँको पार्टीको नेताले जे भन्छन् त्यही गर्नुहुन्छ, उहाँ पार्टीको कार्यकर्ता भएको हुनाले आदेश निर्देश मानेर गर्नुभयो अहिलेसम्मको जीवनको सबै काम। पार्टीको कार्यकर्ता भएको हुनाले पार्टीको कोटामा उहाँ प्रधानमन्त्री नियुक्त हुनुभएको हो, सरी प्रधान न्यायाधीशसम्म, न्यायाधीश पनि पार्टीको कोटामा हुनुभएको हो। त्यो व्यवस्थै पार्टीको कोटाबाट न्यायाधीश नियुक्त गर्ने हो थियो र पार्टीकै प्यानलबाट उहाँले चुनाव जित्नु भएको हो बारको। र उहाँको दिमाग त्यो एउटा आउट अफ the box जानै सक्दैन कि जेन्जी साथीहरूलाई सत्य कुरा चाहिँ स्वागत नेपालले भनिदिनुपर्छ, हामीले ठगेको थाहा पाएछन् भन्ने उहाँलाई लाग्दो रहेछ। त्यसो होइन, जेन्जी साथीहरूलाई स्वागत नेपालले भन्न पर्दैन। सही जेन्जी साथीहरूले सत्य के हो गलत के हो छुट्याउन सक्नुहुन्छ। हिजो प्रधानमन्त्रीले जेन्जी साथीहरूलाई बोलाएर सत्य कुरो बोल्दा चाहिँ स्वागत नेपालले सिकाएर पठाएको भनेर जो भन्नुभयो, यसले युवा पुस्ताको मान मर्दन भएको छ। यसले युवा पुस्ताको सोच्न सक्ने विवेकमाथि गम्भीरतापूर्वक एउटा नेपाली कङ्ग्रेसको कार्यकर्ता सुशीला कोइरालाबाट प्रश्न उठेको छ कि युवा, सरी सुशीला कार्की गिरिजाप्रसाद कोइरालाकै होइन, त्यो सबै ट्रेनिङ प्राप्त भएको हुनाले त्यो झुकेर आइहाल्छ होइन, माफी चाहन्छु त्यसका लागि, ल ठिक छ।
सुशीला कोइराला भन्नुभयो, कार्की, ओके।
हो के भने उहाँले स्वागत नेपालले सिकाएर पठाएको के कुरालाई भन्नुभयो, उहाँहरू विदेशी एजेन्ट हो भन्ने कुरा भन्नु एउटा। दोस्रो कुरा के भन्नुभयो, अस्पतालमा तपाईँ भेट्न आउँदा हामीले भ्रष्टाचारीहरू भेला हुने ठाउँ प्रदेश सभा हो, त्यो पनि हो, त्यसलाई भङ्ग गर्नुहोस् भनेका थियौँ, गर्नु भएन।
बारबारा फाउन्डेसनको
प्रदेश सभा भङ्ग गर्नुहोस् भनेर सुशीला कार्कीज्यू मैले सिकाउनु पर्छ कि युवाहरूले तपाईँलाई हस्पिटलमा भेट्न आउँदैखेरि भनेका हुन्, तपाईँ किन विदेशी?
भनेपछि तपाईँले सिकाएर पठाउनु भएको होइन, यहाँ केही कनेक्सन पनि छैन, तपाईँको नाम लिने बित्तिकै उहाँलाई रिस उठेको हो, त्यसो भए
अब हेर्नुहोस्, त्यो नाम जेन्जी साथीहरूले त मेरो लिनु भएन।
भएन।
अब अर्को फेरि प्रमाण चाहिँ, म यतिकै जस लिने इत्यादि मान्छे होइन, म अत्यन्त साधारण मान्छे हो। ती साथीहरूलाई स्वागत नेपाल भनेको को हो पनि थाहा छैन। मैले हेरेँ उहाँहरूको भिडियो होइन, यहाँहरूले नै सोध्नु भएकोमा स्वागत नेपाल एकजना पत्रकार कि के रे भनेर सोध्दै गर्नुभएको छ।
ओ
मलाई चिन्नु भएको छैन कि व्यक्तिगत रूपमा जान्नु भएको छैन। अब सत्य सत्य चाहिँ बोल्नुभयो, त्यो सत्य बोल्नु बित्तिकै स्वागत नेपालको नाम कसरी प्रधानमन्त्रीको दिमागमा आयो? त्यो सबैजनाले भिडियो हेर्दाखेरि यो बुझ्न सक्छन् कि उहाँहरूले स्वागत नेपाल चिन्नु भएको छैन।
ओके, यहीँ नजिक, यहीँ एकैछिन, यहीँ नजिक कनेक्सन चाहिँ
अब त्यसमा पत्रकार हो कि वकिल कि के रे भन्नुभएको छैन।
ओ ओ
कतिपयले त स्वागत नेपाल भनेको चाहिँ संस्था हो भन्दा रहेछन्, माइती नेपाल, वातावरण नेपाल जस्तै स्वागत नेपाल पनि भन्दा रहेछन् होइन।
ओ ओ हो हो
यसमा पनि केही छैन। असल कार्यले र असल कृतिले व्यक्तिलाई मार्छ। जस्तो तपाईँले चाहिँ एउटा महान ग्रन्थ भनौँ, ल महाभारतै भनौँ, महाभारतको लेखक चाहिँ को हो? त्यो कृति त अमर छ नि, त्यो कृतिकारलाई चाहिँ कृतिले मारिदिन्छ, त्यसका पात्रहरू चाहिँ जीवित हुन्छन्, महाभारतभित्र भएका पात्रहरू, पात्रता जीवित हुन्छ। तर महाभारतको लेखक को? मैले एउटा उदाहरण भनेको रामायण होइन, अनुवाद भएर नेपालीमा ओरिजिनल राइटर को हो? त्यो कृति चाहिँ अमर भयो भने कृतिकारलाई मारिदिन्छ त्यसले। यस्तै कुनै मान्छेले गरेको काम अमर भयो भने त्यो जसले कार्य गरेको हुन्छ, त्यो कीर्ति कायम गरेको हुन्छ, त्यो कीर्तिकार चाहिँ मर्छ। नेपाली समाजमा अब राइट टु रिकल र राइट टु रिजेक्ट कहिल्यै मर्न सक्दैन। यो माग नेपाली समाजमा सबभन्दा पहिलो पटक स्थापना गरेको 13 वर्ष अगाडि गएर तपाईँको अदालतलाई कानुन बनाऊ भनेर निर्देशनात्मक आदेश जारी गराएको मैले नै हो नि। पछि पछि उम्रिएका अरू पार्टीहरूले पनि यसलाई एजेन्डा बनाउनु भयो नि। युवा साथीहरू सबैको अहिले उम्मेदवारलाई बहिष्कार गर्न पाउने भोट हाल्नुपर्छ भन्ने एजेन्डा छ नि, सबैले सुनेका छन्। कतिपयले यो स्वागत नेपाल लगायत उहाँहरूको टिमले सुरु गरेको, कसैले यसमा पिएचडी गर्यो भने यो नलेखी धरै पाउँदैन। यसको सुरुवातै तपाईँको अदालतमा भएका मुद्दा फाइल इत्यादि सबै हेर्नुपर्छ, डकुमेन्टेसनहरू कसरी भएछ। अब त्यति बेला मात्रै हो, तर राइट टु रिकल र रिजेक्ट थाहा छ, स्वागत नेपाल थाहा पाउनु पनि पर्दैन, त्यो सबैको भइरहेछ, भइसकेको छ। पछि आउने पार्टीले पनि त्यसैलाई सिद्धान्त बनाए। त्यो कुरा अमरता प्राप्त गर्न सक्ने कुरा भएको हुनाले भयो। उहाँहरूलाई त्यो भएको हुनाले संस्था जस्तो पनि लाग्दो रहेछ स्वागत नेपाल होइन। हामीले के बुझौँ भने यस्ता कुराहरू तपाईँले धोका किन दिनुभयो, भ्रष्टाचार अन्त्य गर्छु भन्ने त प्रदेशमा चाहिँ तपाईँका भाइ भतिजा छोराछोरी छन् र खारेज नगरेको हो कि त्यहाँ चाहिँ भ्रष्टाचार छैन, भ्रष्टाचारको त पुञ्जै हो, हाम्रो त माग त्यो पनि थियो त खोइ भनेर सोध्ने बित्तिकै स्वागत नेपालको दिमागमा नाम आयो प्रधानमन्त्रीलाई, किनकि स्वागत नेपालले प्रमाणसहित भनेको छ नि त होइन, यिनीहरू फटा हुन् भन्ने कुरो नैतिकताका आधारमा ठुलो प्रश्न उठाइदिएको छ नि। स्वयंले म जस्तो मान्छे प्रधानमन्त्री बन्न मिल्दैन चाहिँ लेखेर विज्ञप्ति जारी गर्ने, त्यही अदालतबाट नजिर कायम हुने, म चाहिँ हो भने मिल्छ भनेर भन्ने बित्तिकै अनैतिक हो भन्ने त प्रश्न भयो नि। संवैधानिक नैतिकताको कुरा हुन्छ। मैले भनेको थिएँ कि यो म संसारभरिको विश्वविद्यालयका कानुनका विद्यार्थीले पढ्ने किताब आउँदैछ र एउटा प्रधान न्यायाधीश आफू प्रधानमन्त्री हुनका लागि कतिसम्म आफ्नै सिग्नेचर पनि मेट्न सक्दो रहेछ भन्ने कुराको यो अनैतिकताको पराकाष्ठा।
ओके, यही नजिक
भनेर बताएको हुनाले उहाँको दिमागमा त्यो आयो।
ओके, यही नजिक जस्तै जेनजी भाइहरूसँगको तपाईँको सम्बन्ध छैन भनेर तपाईँले भनिराख्नु भएको छ, फेरि होइन यतातिर फेरि साइबर ब्युरोले तपाईँलाई बोलाइरहेको छ होइन, यो सरकारको विरोध नै गरेको कारणले अथवा यो सरकारलाई यो असंवैधानिक छ है भनेकै कारणले गर्दा यता तपाईँलाई साइबर ब्युरोले बोलाइरहेछ।
होइन, छैन, होइन। ओके।
उतातिर जेनजी भाइहरूले चाहिँ जहाँ प्रधानमन्त्रीलाई भेट्दाखेरि बारबारा फाउन्डेसनदेखि लिएर विभिन्न कुरा गर्दाखेरि पनि स्वागत नेपालले तपाईँहरूलाई पठाएको हो भनेर भनिराख्नु भएको छ। खास यहाँ नजिकको कनेक्सन चाहिँ के हो?
अब हेर्नुहोस् है, म चाहिँ फेरि यसरी त्यो मैले भिडियो हेर्दाखेरि मलाई चिनेको, मलाई जानेको लागेन, त्यो जो उहाँ बोल्दै हुनुहुन्थ्यो होइन उहाँसँग। तर यो प्रदेशका सांसदहरू, मन्त्रीहरू खारेज गर्न म 100% दिलो ज्यानले उहाँहरूले कुनै काम गर्नुभएकोमा साथ, समर्थन, सहयोग, शुभकामना सबै दिन्छु र उहाँहरूका लागि जे पनि गर्न तयार छु। अर्को हेर्नुहोस्, त्यहाँ मैले व्यक्तिगत रूपमा पठाइरहन पर्दैन। बीपीले नि, बीपी जेलभित्र हुनुहुन्थ्यो, तर बाहिर कसैले बम हान्यो, यसको आरोप तपाईँलाई छ, तपाईँको कार्यकर्ता हो रे, म त जेलभित्र छु, कसरी मैले उहाँहरूलाई भन्न सक्छु र कसैलाई भेट्न दिनुहुन्न तपाईँहरूले। तर पनि त्यो मान्छे सही रहेछ, नैतिक रूपमा म जिम्मेवारी लिन्छु भन्नुभएको थियो। यी सबै साथीहरू जसले भ्रष्टाचारको यो संविधान अन्त्य गर्ने, प्रदेश खारेज गर्ने, भ्रष्टाचारीलाई चाहिँ तपाईँको ठाउँको ठाउँ ठिक लगाउने मागहरू लिएर जानुभएको छ, उहाँहरूको सम्पूर्ण जिम्मेवारी म लिन्छु, म पछाडि हट्दिनँ, सबैको जिम्मेवारी लिन्छु।
ओके ओके, तपाईँले धेरै अन्तर्वार्तामा एउटा कुरो बोलिराख्नु भएको छ, यो देश बचाउने हो भने राज संस्था चाहिन्छ, यदि देश बचाउने नै होइन भने हामी राज संस्था नल्याउँ भन्नुभएको छ।
हो,
देशमा ठुलो समस्या हो यति बेला।
अहिले यो देश पूर्ण रूपमा ग्लोबबाट डिलिट हुने एउटा साँधमा पुगिसकेको छ। बचाउने एउटै उपाय राज संस्थाको पुनर्स्थापना हो, यति मात्रै हो। यो बाहेक कुनै पनि उपायले बचाउन सक्दैन। कतिचोटि प्रमाणित हुने।
ओके, तपाईँ यो भनिराख्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताहरू झन्डै 15-20 लाख छन् उनीहरूका। राज संस्था फर्किने बित्तिकै फेरि देश द्वन्द्वमा जान्छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी नमिल्ने हो भने, उनीहरू सहमतिमा नआउने हो भने राज संस्था फर्किन सक्ने सम्भावना छैन भनेर बाहिर भन्ने गरेका छन्। तपाईँहरूले भन्ने बित्तिकै राज संस्था आउनुहुन्छ त त्यसो भए?
हामी नेपाली कङ्ग्रेसभित्र गोपालमान श्रेष्ठज्यूका पनि साथ, समर्थन, सहयोग, शुभकामना उभिने पंक्ति छ भनेर बुझ्छौँ। हामी नेपाली कङ्ग्रेसभित्र शङ्कर भण्डारी जस्तो एकजना राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति सारा बचाउनुपर्छ भन्ने पनि सांसद हुनुहुन्छ, उहाँ जतिको विद्वत व्यक्तित्व पनि हुनुहुन्छ र उहाँका फलोवर्स पनि नेपाली कङ्ग्रेसभित्र हुनुहुन्छ भनेर बुझ्छौँ। हामी नेपाली कङ्ग्रेसभित्र डाक्टर सुनिल शर्मा जस्ता राष्ट्रको लागि, राष्ट्रियताका लागि, धर्मका लागि, संस्कृतिका लागि, नागरिकका लागि, यो देशको आइडेन्टिटीका लागि उभिने पार्टी मात्रै, पार्टीको चाहिँ तथाकथित मेन स्ट्रिम लाइन मात्रै होइन भनेर त्यस्तो जल्दो बल्झो ऊर्जावान नेता सुनिल शर्मा जस्ता मान्छेहरू पनि हुनुहुन्छ र उहाँहरूका पनि सारा युवाहरू नेपाली कङ्ग्रेसभित्र हुनुहुन्छ। त्यहाँ देउबालाई हेरेर कङ्ग्रेस बनेका, नेवी सङ्घ बनेका होइनन्। सुनिल शर्मा जस्ता चाहिँ नेपाली कङ्ग्रेसका सांसदलाई हेरेर पनि युवा विद्यार्थी त्यहाँ जोडिएका छन् भन्ने बुझ्छौँ। अब तपाईँ भन्नुहोस्, यो त मैले केही मात्रै प्रतिनिधि पात्र भने नेपाली कङ्ग्रेस मूलतः बीपीको विचारधारा हो। बीपीको विचारधारा भनेको राजा सहितको प्रजातन्त्र हो। अब नेपाली कङ्ग्रेसमा बीपीको विचार छोडेकाहरू, विदेशीको विचार बोकेकाहरू, राजा चाहिँदैन भन्नेहरू, यी सबै पूर्ण रूपेण देशद्रोहीहरू हुन्। नेपाली कङ्ग्रेसमा अहिले पनि 99% केही विदेशी डलर खानेहरू नेता बाहेक सबै नेपाली कङ्ग्रेसका साथीहरू राज संस्थाको पक्षमा हुनुहुन्छ। मदन भण्डारी जसले बिर्स्यो त्यो एमाले होइन। मदन भण्डारीको विचार के थियो? राज संस्था हामी सबैको साझा व्यक्तित्व बनेर संस्थागत अभिभावक बनेर रहन सक्नुहुन्छ, यसमा नै देशको हित छ। नेपाल कम्युनिस्ट पार्टीको महासचिव डाक्टर केशवजङ रायमाझी, जसले पार्टीको महासचिव पदै त्यागेर 2017 साल पुस 1 गतेको राजाको कदमलाई समर्थन गरेर देशका लागि राजा नभइकन सङ्कटमा पर्छ भन्ने बुझेर, अब हेर्नुहोस्, कम्युनिस्ट पार्टीको बहुदलीय जनवादको प्रवर्तक मदन भण्डारीको विचारदेखि यो विचार सुरु हुनुभन्दा पूर्वको कम्युनिस्ट पार्टीको महासचिवदेखि सबै कसले राज संस्था हुनुहुन्न भनेको छ देशमा। तर पछि पछि आउनेहरू जो विदेशीबाट सञ्चालित भए, जो घर छोराछोरीका लागि विदेशी स्कलरसिप गाडीमा मात्रै केन्द्रित भए, यिनीहरूले मात्रै अख्तियारको प्रमुख आयुक्तहरू आयुक्त आफूले छानेर आफ्नो भ्रष्टाचार जोगाउन मात्रै राजा चाहिँदैन भनेका हुन्। राजा हुने बित्तिकै अख्तियारको आयुक्त प्रमुख आयुक्त राजाबाट नियुक्त राजाप्रति उत्तरदायी हुने बित्तिकै एउटै नेतालाई नछोडिकन भ्रष्टाचारमा अनुसन्धान गर्छ, कारवाही गर्छ भनेर मात्रै राजा हुनुहुन्न भनेका हुन्। अब मलाई तथ्यमा देखाइदिनुहोस्, यो देशमा राज संस्था नचाहिने चाहिन्न भन्ने चाहिँ को हो? केवल भ्रष्टाचार गर्न पाइँदैन भन्ने नेताहरू माओवादी मात्रै होइन।
माओवादी।
फेरि माओवादीभित्रका नेताहरूलाई राम्रोसँग थाहा छ, गिरिजा प्रसाद कोइरालाले सेना लगाएर होलेरीमा हामी ठिक गरिदिन्छौँ, सबैलाई एकै ठाउँमा एक चिहान बनाइदिन्छौँ, सेनाको परमाधिपति तपाईँ हुनुहुन्छ राजा ज्ञानेन्द्र, सेना परिचालन गरौँ भन्दाखेरि राजाले होइन, तिनीहरू पनि नेपाली हुन्, त्यसरी मार्न हुन्न, देशकै लागि जनताका लागि कुरा गरेको भन्दैछन्, संवाद गरौँ भनेर। अनि नारायण सिंह पुनको तपाईँको चाहिँ संयोजकतामा सबभन्दा सुरुमा चाहिँ वार्ताको इनिसिएसन राजाले लिएको होइन। मैले धेरै माओवादी नेताहरूसँग कुरा गरेको छु, अस्तिको महिना मात्रै पनि कुरा गरेको छु, सबैसँग भेटेर राज संस्थाका लागि कसरी जान सकिन्छ, एउटा इक्विलिब्रियम पोइन्टमा हामी पुगौँ भनेर भन्नुभएको छ माओवादीका नेताहरूले, असल इमान्दार त्यति बेलाको बुझेकाहरूले। अरू नेताहरूले त मार्नै खोजेका रहेछन्, राजाले मार्न नदिएको हो सेना बचाएर। स्वागतजी, राजा नभएको भए अहिले यति बेला म तपाईँसँग कुरा गर्न पाइरहेको हुन्न थिएँ, हामीलाई राम्रोसँग थाहा छ। तर यति लामो समयदेखि गणतन्त्र भनियो, यो भनियो होइन, हामीलाई त्यसमा चाहिँ गाह्रो छ, वातावरण बन्दै जाला नि त भन्नुभएको छ।
भनेपछि
म एक एक यो घडी यो पला यो मितिमा यहाँनिर यसरी यसरी यस्तो रङको कपडा लगाएर कुरा हुँदा उहाँले यो भन्नुभएको छ भनेर म पूर्ण रूपमा पुस्तकमा ल्याउँछु।
ओके, होइन यहाँनिर
त्यसमा नै उहाँले त्यति बजेर त्यति मिनट जाँदाखेरि त्यो मितिमा कहाँ हुनुहुन्थ्यो भन्ने अन्यथा पुष्टि गर्न सक्नुभयो भने मैले जे लेखेको हुन्छ नि त्यो कुरो तथ्य प्रमाणित हुन्छ।
तपाईँको भनाइअनुसार यी तिनटै दलका केही नेताहरू मिलेर राज संस्था फर्काउँछन् भन्नु खोज्नु भयो हो?
म त्यसरी लेख्छु। होइन, मैले अघि भनेको केही नेताहरू जो राज संस्थाको समर्थनमा होइन हुनुहुन्छ उहाँहरू मात्रै काफी होइन, उहाँहरूका समर्थकहरू उहाँहरूलाई देखेर ती पार्टीमा जति हुनुहुन्छ नि उहाँहरू त असल इमान्दारी मुलुकका लागि होइन राष्ट्रियताका लागि भनेर पो त्यो पार्टीमा संलग्न हुनुभएको हो त।
समर्थनका। अँ अँ अँ
जति बेला यसरी राज संस्थाका लागि बोल्ने, तपाईँको चाहिँ सक्रिय रहने अभियानहरू, संस्थाहरू, व्यक्तित्वहरू थिएनन्, त्यो बेला त मनमै मात्रै साँचेर राखिरहेका थिए नि मान्छेहरू। अब अहिले जोडिने क्रम जारी छ। यसो भएको हुनाले अहिले नै पनि हेर्नुहोस्, जनता अघि यहाँले भन्दै हुनुहुन्थ्यो होइन बहुमत त यस्तो देखिन्छ, दलहरू छन्। राणा शासन अन्त्य भएको अघिल्लो दिनसम्म पनि बहुमत त राणा शासनकै पक्षमा मौन बसेर देखिएको थियो नि, होइन र? पञ्चायत शासन अन्त्य हुनुभन्दा पहिला पञ्चायतकै पक्षमा जनता बहुमत देखिन्थ्यो नि, कोही पनि बोल्न सक्दैन थियो, सबै देखिन्थे। अब हेर्नुहोस्, कुनै पनि आन्दोलन संसारभरिको परिवर्तनको विज्ञान एउटै छ। त्यो के हो भने विद्यमान व्यवस्थाको विरुद्ध जति मत हुन्छ त्यो सुसुप्त अवस्थामा बोल्न नसकेर बसेको हुन्छ, तर बहुमत हुन्छ।
अब हो यो सुसुप्त अवस्थामा बसेको स्फूर्त रूपमा अगाडि आएर खुलेर देखिन नसकेको अवस्था छ भने खुलेर देखिनका लागि एउटा काम हुन्छ, त्यो काम आन्दोलन। आन्दोलनको एउटै काम हुन्छ, खुलेर बोल्न नसकेकालाई बोल्न सक्ने बनाउने र समाजलाई ठ्याक्कै दुई भागमा चिरा गरेर नयाँ परिवर्तनको पक्षमा खुल्ने मान्छेहरूलाई चिनाइदिने, देखाइदिने, तिमी पुरानोको पक्षमा कि नयाँको पक्षमा भनेर प्रश्न गर्न थाल्ने। त्यो प्रश्नले म पुरानो वा नयाँ भन्नलाई बाध्य हुने अवस्था सिर्जना गर्नु उद्देश्य हुन्छ आन्दोलनको।
ओके,
त्यस्तो आन्दोलन राजाको तीनटा वक्तव्यबाट भयो, अरू कुनै आन्दोलन भएको छैन। आन्दोलन राज संस्थाको लागि भएकै छैन नि नेपालमा, कुनै आन्दोलन थिएन, अहिलेसम्म भएकै छैन।
भनेपछि गर्दै हुनुहुन्छ अब तपाईँहरूले?
कहाँ कहाँ भएको छ?
अब गर्दै हुनुहुन्छ? अब गर्दै हुनुहुन्छ?
अब चाहिँ गर्दैछु, म आउँदैछु। त्यो तिनकुनेमा भएको ब्यानरमा आन्दोलन लेखाएको थियो, घोषणा सभा थियो, आन्दोलन भएकै छैन राज संस्थाको लागि।
थिएन।
अब नेपाली जनतालाई दुई भागमा विभाजन राजाका तीनवटा वक्तव्यबाट भयो। अहिले बाटोमा गएर हरेक मान्छेलाई तपाईँ कुरा गर्दै गरेको सुन्नुहोस् वा आफै सोध्नुहोस् राजनीतिक विषयमा, एउटाले अर्कोलाई तपाईँ कङ्ग्रेस हो कि एमाले हो कि माओवादी हो कि सोध्दैन। तपाईँ कङ्ग्रेस एमाले माओवादी के हो सोध्दैन। तपाईँ राज संस्थावादी कि तपाईँ विदेशी दलाल गणतन्त्रवादी, दुईटा मात्रै प्रश्न सोध्छ, काङ्ग्रेस एमाले सोध्दैन। यसले नेपाली समाजलाई दुई भागमा ठ्याक्कै विभाजन गरेको छ अहिले हरेक मान्छेलाई, कि विदेशी दलाल गणतन्त्रवादी कि देशभक्त राष्ट्रवादी राज संस्थावादी।
राज संस्थावाद।
पहिला यो प्रश्न हुन्छ, अनि मात्रै गणतन्त्रवादी हो भने मात्रै अनि कुन दलको भनेर सोध्छ। हेर्नु हो, यो प्रश्नले नेपाली समाजलाई दुई भागमा विभाजित गरिसक्यो। आन्दोलनको उद्देश्य एक ढङ्गले पुरा भइसक्यो कि हरेक मान्छेहरू अब खुल्छन्। त्यो राजाको तीनवटा वक्तव्यबाट मात्रै भयो, त्यो तीनवटा वक्तव्य मात्रै आन्दोलन हो। संसारमा कहीँ पनि तीनवटा वक्तव्यबाट शान्तिपूर्ण रूपमा जनतालाई आन्दोलनको पक्षमा, परिवर्तनको पक्षमा कि यथास्थितिवादी पक्षमा भनेर चिरा गर्न सफल भएको यो यस्तो गौरवमय आन्दोलन वक्तव्यबाट भएको, विज्ञप्तिबाट भएको, आह्वानबाट भएको आन्दोलन हो। आन्दोलनका प्रकारहरूमा यो आन्दोलनको प्रकार विश्वको आन्दोलनको इतिहासमा अध्ययन गरिनेछ। हेर्नु, अब यति भइसकेपछि हामीले बुझ्न पर्ने के हो भने तैमुरहरू ढलेको, जारशाही ढलेको, मङ्चु शासन ढलेको, नेपालमा राणा शासनै ढलेको, यो सबैमा एउटै वैशिष्ट्य थियो जहाँ त्यो ढल्ने आन्दोलन ठ्याक्कै उत्कर्षमा पुग्नुभन्दा पहिला पुरानै व्यवस्थामा बहुमत जस्तो देखिन्छ। दुई तिहाई थियो त शेख हसिनाको, होइन? ढल्यो त, दुई तिहाई थियो त केपी ओलीको, ढल्यो त। त्यो के हो? यो हो के भने भ्रममा हुन्छन् मान्छेहरू र नेतृत्वले के गर्छ भने अब तपाईँ जुन डराएर बस्नु भएको छ नडराउनुहोस्, परिवर्तनको पक्षमा बोल्न नसकेकाहरू बोल्नुहोस्, तपाईँको अहिलेसम्म सुसुप्त बनेर मनमा रहेको जो यत्रो समयको अन्याय, मेरै नेता मेरै दल भनेर बस्दा बस्दै तपाईँकै डाइरेक्ट सम्बन्ध गृहमन्त्रीसँग छैन भने तपाईँकै छोरी घरमा बलात्कृत हुँदाखेरि पनि पुलिसले गृहमन्त्रीसँगको साँठगाँठका कारणले त्यो बलात्कारीलाई समाउँदैन थियो। गोली लागेर जारी दरखास्त दर्ता गर भनेर आन्दोलन गर्दाखेरि मरेपछि मात्रै दर्ता गर्थ्यो। धेरै ठाउँमा त्यस्तो भएको छ, जाहेरी दर्ता गर्न पनि मान्छे मर्नु परेको छ। हेर्नु, त्यही देख्नुभयो बर्दिवासमा पनि, होइन?
ओ
यस्ता धेरै घटनाहरूबाट वाक्क भएर तर व्यवस्था स्वीकार गरेर बसिरहनु पर्ने, व्यक्तिगत सोझो सम्बन्ध नेतासँग छैन भने व्यवस्था जतिसुकै राम्रो भनेर भने पनि अन्याय बेहोरिरहनु पर्ने, यसबाट मुक्ति प्राप्त गर्नका लागि अब खोल्नुहोस् भनेर भन्दै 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 आएर खोलेपछि अनि त्यो सुसुप्त अवस्थामा भित्रभित्रै रहेको बहुमत तर नखुलेको फेरि खुलेर आएर अनि क्रान्ति सफल हुन्छ। यो विज्ञान हो संसारभरिको क्रान्तिको सफलताको।
भनेपछि लगभग तपाईँहरू धेरै काममा सफल भइसक्नु भएको छ। अब भनेको राज संस्था पूर्ण रूपमा फर्काउनका निम्ति तपाईँहरू सडक सङ्घर्ष गर्दै हुनुहुन्छ। त्यसो भए काङ्ग्रेस एमालेसँग नमिलेर
यो सडक मात्रै होइन, अबको सङ्घर्ष सडक सङ्घर्ष हुन्छ, त्यो हवाई सङ्घर्ष पनि हुन्छ।
हवाई सङ्घर्ष भनेको
हवाई सङ्घर्ष भनेको तपाईँको चाहिँ विमानहरू पनि हडताल हुन्छन्,
त्यो विमानहरू पनि चल्न दिनुहुन्न।
त्यहीका पाइलट साथीहरूले हडताल गर्नुहुन्छ।
कहिलेबाट गर्नुहुन्छ?
अब आन्दोलनको सुरुवात ठ्याक्कै छठपछि अत्यन्त राम्रोसँग र सुशीला कार्कीज्यूले भन्नुभयो जस्तो स्वागत नेपालले सिकाएर आएको भन्नुभयो जस्तो अब चाहिँ क्रमबद्ध रूपमा हामी राम्रोसँग युवा साथीहरूलाई सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, आस्थाका रूपमा, तर्कका हिसाबले, तथ्य तथ्याङ्कका हिसाबले, प्रामाणिक रूपमा बौद्धिक विद्रोहका लागि साँच्चै सिकाउनेछौँ, प्रशिक्षित गर्नेछौँ। त्यो क्रम जारी छ, जोड्दैछौँ। Gen Z alliance for monarchy, Gen Z association in Madhes for monarch इत्यादि धेरै इन्डिपेन्डेन्ट जेनजीहरूका ग्रुपहरू जो पार्टीसँग आबद्ध होइनन्, पार्टी हुनुपर्छ भनेर भन्दैनन्, यस्ताहरू सबैका लागि हामीले गरिरहेका छौँ। अब उहाँले तपाईँले भनेको कुरामा सत्यता यो हो नभनेर भनेको कुरा चाहिँ सत्य हो अनि स्वागत नेपालले सिकाएर पठाएको भनेर जवाफ दिनुहुन्छ। भनेको कुराको चाहिँ जवाफ दिनु नि, होइन र?
ओके, यही नजिक जस्तै अघि तपाईँले एउटा कुरा के भन्नुभयो भने हामी विभिन्न पार्टीका केही नेताहरूसँग म भेटघाट गरेँ, सबै कुराहरू भयो भन्नुभयो। यी सबै पार्टीका नेताहरूले चाहिँ अब राज संस्था चाहिन्छ, त्यो वातावरण बनाउनुहोस् भनेर तपाईँलाई भन्नुभएको छ माओवादी, एमालेका, काङ्ग्रेसका नेताहरूले?
होइन, यसो छ, सबै तयार हुनुहुन्छ। बाध्यतापूर्वक यस अगाडि उहाँहरूले जसरी विदेशीले उचालेको भरमा यहाँ तपाईँको चाहिँ सारा डिस्ट्रोय गर्ने कामहरू भयो, त्यसलाई रोक्नका लागि र राजासँग गरेको सम्झौता 47 सालकै संविधानमा टेकेर गर्ने जुन भनिएको थियो त्यसलाई उल्लङ्घन भएपछि मात्रै यो अवस्था बन्यो। त्यसलाई उहाँहरूले विद्रोह गर्न सक्नु भएन भित्रै र यो अवस्था आइपुग्यो। यो सबैले स्वीकार गर्नुभएको छ। र नै राजाले भनेको त्यति बेलाको नासो बुझाउँदैछु भनेको कुरालाई स्वीकार गर्नुभएको। नासो भनेर हामी मान्न तयार छैनौँ हो, नासो भनेर हामी चाहिँ होइन, नेपाल सरकारका नाममा भन्नुभएको छ नि, हेर्नु, सरकारका नाममा त्यो नासो भनेर दलहरूले त्यति बेला किन कम्प्लेन नगरेको?
जनताको नासो जनतालाई नै बुझाएको छु।
त्यति बेला रहेको कानुन अहिले पनि छ, पछि फिर्ता गर्ने गरिकन राख्न दिएको कुरालाई नासो भनिन्छ, कानुनले यही भन्छ। उहाँहरूले कम्प्लेन गर्नु भएन, स्वीकार गर्नु भएको छ। नभए सानो सानो कुरामा र र वामा होइन कमाएर उसमा चाहिँ विवाद गर्ने दलहरूले गर्दैनथे, त्यसमा स्वीकार गरेर। तर हामी चाहिँ कुनै पनि हालतमा अब दलहरूसँग, सुशीला कार्की तपाईँले दलहरूसँग कुनै पनि सहमति गर्नुहुन्छ हामी मान्दैनौँ, दलहरूसँग मिल्ने कुरा मान्दैनौँ। यिनै दलहरूलाई फेरि स्वीकार गरेर मेन स्ट्रिमिङ गर्ने कुरा सुशीला कार्कीले जुन गर्न खोज्दै हुनुहुन्छ, यो जेनजीले कुनै हालतमा मान्दैन, असल जेनजीले मान्दैन, सच्चा जेनजीले मान्दैन। तपाईँले दलहरूसँग गर्ने कुनै सहमति जुन फेरि जेनजीलाई तपाईँले चाहिँ आउटसाइडर बनाउन खोज्दै हुनुहुन्छ, यसलाई स्वीकार गर्ने छैन नयाँ पुस्ताले। यो सारा दलहरूको विकल्प खोजेको हो। सबै उम्मेद्वारहरू स्वतन्त्र उम्मेद्वार उठ्ने व्यवस्था खोजेको हो, किनकि दलहरूको विपक्षमा छन्, सबै दलहरूको विपक्षमा छन्। पुरानै दलहरूलाई तपाईँले सँगै लिएर हिँड्ने जुन प्रयास गर्दै हुनुहुन्छ त्यो पुराना दललाई होइन, नयाँ पुस्तालाई, जेनजीलाई जो कुनै दलमा संलग्न छैनन् उनीहरूलाई साथ लिएर हिँड्नुहोस्। र पार्टीकै कार्यकर्ता आएर जेनजी भनेर जो उभिरहेका छन् अहिलेको कम उमेरका ओली देउवा प्रचण्डहरू, त्यसलाई पनि असल जेनजी, सकली जेनजीले स्वीकार गर्दैन। र राजाबाट पनि फेरि 47 सालकै मात्रै संविधानमा सहमति हुने कुरा हुन्छ भने
त्यो स्वीकार्य छैन।
त्यो स्वीकार्य छैन, किनकि 47 सालपछि राजा पनि भएकै हो, दलहरू पनि भएकै हो, भ्रष्टाचार बढेकै हो।
ओ
यसको अर्थ के हो? महेन्द्रले शासन गरेको 9 वर्षको जुन समय थियो त्यसमा केही सुधारसहितको दलहरूलाई अभ्यास गर्न दिने, तर भ्रष्टाचार विरुद्धको सबै संयन्त्रहरूलाई सक्रिय रूपमा राजाले नेतृत्व गर्ने प्रकारको, फेरि राजाले नेतृत्व गरेको संयन्त्रभित्रको पनि चेक एन्ड ब्यालेन्स हुन्छ नि, हुन पर्छ। राजाले एक एक कर तिर्नुपर्छ। बेलायतको तपाईँको चाहिँ महारानीको, मैले त्यति बेला माघ 19 पछि लेखेको आर्टिकलमा 26औं नम्बरमा बेलायतको महारानीको कर तिर्ने सबैभन्दा बढी कर तिर्नेमा नाम छ, श्री 5 मौसुफको कति नम्बरमा छ भनेर लेखाएको थिएँ आर्टिकल। मैले त्यति बेला पक्राउ गरेँ। यी लेखहरू यो सबै जति छन् नि उति बेला लेखेका लेखहरूको यो तपाईँको सङ्कलन हो। हेर्नु, रेगुलर हरेक हप्ता लेख्थेँ मैले। त्यसो भएको हुनाले जनताले चाहेको सक्रियतापूर्वक भ्रष्टाचार विरुद्ध ठाडो ठाडो लड्ने, सोझो जनताको बिचमा आउने, अहिले चाहिँ होइन युवराज पारस शाह जस्तो सडकमा आएर जनतासँग चिया खान सक्ने राजा,
त्यस्तो राजा चाहियो।
सडक सडकमा छाप्रोमा बसेर चना छ भनेर सोधेर खान सक्ने, गजलम्म परेर भित्र बस्ने होइन। हामी त यहाँ क्यानाडाको कता कताको राजा हेर साइकलमा हिँडेको भनेर फोटो छाप्छौँ त। अनि यहाँ चाहिँ युवराज पारस चाहिँ सडक सडकमा गएर चाहिँ चिया खाएको चाहिँ अनि हुँदैन, किनकि हाम्रो दिमागमा त सामन्तीपन नेताले भर्दैका छन्।
पारस
राजा भनेको कहाँ सडकमा आएर जनतासँग चिया खाने हुन्छ र भन्छन्, खासमा आध्यात्मिक दृष्टिले, धार्मिक दृष्टिले।
खाइराख्नु भएको छ।
अनि त्यस्तो होइन चाहिने भनेको हो नि प्रकृतिका हिसाबले। अनि खालि अपव्याख्या गरेको छ होइन, अर्को यस्तो पनि हुन्छ भनेको छ, त्यस्तै हो चाहिने भनेको
आज एकजना नेता सामान्य रूपमा हिँड्न सक्दैन, तर पूर्व राजाको छोरा मजाले हिँडिराख्नु भएको छ।
हो। अनि चाहिने त त्यस्तो हो। त्यसो भएको हुनाले हामी निष्कर्षमा पुग्यौँ जस्तो लाग्छ।
ओके, अन्तिममा एउटा प्रश्न छ। नेकपा एमाले पनि सडक सङ्घर्ष गर्दैछ, तपाईँहरूले पनि सडक सङ्घर्ष गर्दै हुनुहुन्छ। यसले त देशलाई मुठभेडतिर लान खोजेको जस्तो देखियो।
सडकमा अब परिवर्तनको पक्षकाले भ्रष्टाचारको विरुद्धमा उभिएकाले जित्छन् कि भ्रष्टाचारको पक्षमा हुने महाकाली सन्धि गर्ने, कम्बोडियामा पैसा थुपार्नेहरूले जित्छन्? सरकारले हस्तक्षेप नगरोस्, सडकमा दुई पक्षलाई छोडिदियोस्, ल प्रतिस्पर्धा गरौँ।
तपाईँ भिड्न तयार हुनुहुन्छ?
100% एउटा त यस्तो नेपालमा अवसम्भावी छ, जरुरी छ, जहाँ देशभक्तहरूले देशविरोधीहरूलाई जितेरै छोड्नुपर्छ, निषेध गर्नुपर्छ। सम्झौतामा टुङ्गिने, सहमतिमा टुङ्गिने यस्तो आन्दोलन धेरै भयो। कुनै सम्झौता विहीन ढङ्गले, कुनै सहमति विहीन ढङ्गले जित्नै पर्छ एउटा पक्षले र त्यसले निरन्तर अरूलाई निषेधै गरेर देशको आर्थिक उन्नतिका लागि, राष्ट्रिय हितका लागि कसैलाई शिर उठाउन नदिने गरिकन सबलाई चुप बनाएर व्यक्तिगत स्वतन्त्रता दिने, अनिवार्य सैनिक स्वयंसेवा लागू गर्ने, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने, 2 घण्टा तपाईँ र मैले सबैले श्रममा जोडिएर, सङ्गठनमा जोडिएर उत्पादनमा लाग्ने र विदेशी आयात तपाईँको ठप्प पार्ने, यो गरिकन सम्झौता विहीन ढङ्गले अगाडि चलाउनै पर्छ यो देश कसैले, नभए बन्दैन। सधैँ सम्झौता सहमतिबाट देश बन्दैन, मर्ने नै हो, एकचोटि मरिन्छ होइन र, म पनि मरौँला, के फरक पर्यो, तर देश बन्छ नि त। सरकारले हस्तक्षेप नगरोस्, यही पुरानो व्यवस्था टिकाउनेवाला र नयाँ व्यवस्था खोज्नेहरू बीचमा सडकमा भिडन्त गर्न दिउँ न ल। ठिक छ, भ्रष्टाचारीको शासन चलाउँछ, चलाऊ, जिते देश बन्छ, हारे यसै पनि जीवन जाने हो, जान्छ, के फरक पर्छ, तर देश बनाउनु छ। म यसको जिम्मेवारी लिन तयार छु, लिन पर्छ
अन्तिम युद्धका निम्ति तयार हुनुहुन्छ?
100%। यो देशलाई एउटा त्यस्तो अन्तिम युद्ध जरुरी छ जसले जित्नै पर्छ एउटा पक्षले, अर्कोलाई हार्नै पर्छ, कुनै सम्झौता गर्नु हुँदैन।
भ्रष्टाचारी र देशभक्तको बीचमा अब युद्ध हुन्छ।
हो, जस पनि एउटाले लियोस्, अपजस पनि एउटाले लियोस्, निरन्तर यो देशमा उसको दृष्टिकोण बमोजिम तपाईँको चाहिँ नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनेसम्मको गरेर हरेक युवालाई अनिवार्य सैनिक स्वयंसेवामा जोडेर फिल्डमै काम गर्न लगाएर विदेशबाट आउने सबै आयातहरू तपाईँको चाहिँ रोकिदिने र नेपालकै उत्पादनले देश पहिला स्वावलम्बी बन्ने त्यो बाटोतर्फ जानै पर्छ। निरङ्कुश भने निरङ्कुश सही, तानाशाही भने तानाशाही सही। म चाहिँ त्यस्तो निरङ्कुश, त्यस्तो तानाशाहीको पक्षमा छु। म आफै त्यस्तो निरङ्कुश, म आफै त्यस्तो तानाशाह बन्न तयार छु। म मर्न पनि तयार छु, सरकारले एकचोटि छोडिदियोस्, सडकमा हस्तक्षेप नगरोस्। वार पारको एउटा लडाइँ जरुरी छ यो देशमा, नभए देश बन्दैन।
हस् हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आभार व्यक्त गर्छु।